हिजोसम्म काङ्ग्रेस र कम्युनिस्टको तपाईँको कत्रो चाहिँ मतलब के भने तछाडो मछाडे थियो। शेरबहादुरको नाउँ सुन्न चाहन्थ्यो केपी, केपीको नाउँ सुन्न चाहन्थ्यो शेरबहादुरजी। आखिर असार 15 गते गरी दैचुर त खाएसँगै मत पारित हुँदैन, विश्वास मत आउँदैन, तर पनि किन बसेका छन् भने उनले के उथल पुथल गर्ने दाउ खोजिरहेका छन्, कहाँबाट कसरी झम्टिने भनेर सोचिरहेका छन्।
त्यो उथल पुथल भने के हो?
उथल पुथल भने जे पनि हुनसक्छ, भोलि चाहिँ मतलब के सेना परिचालन गर्न सक्छन् उथल पुथल भनेको, किन अहिले त तपाईँको सेना त उनको अधीनमा छ। प्रचण्डजीले एउटा निर्णयमा पुग्छन्, जो निर्णयले उनी या समाप्त हुन्छन् या फेरि उनले राज गर्छन्। हाम्रो त पार्टी होइन, स्वतन्त्र पार्टी, जन्नुमा जाओस्, जहाँसुकै जाओस्, फुटियोस् लुटियोस् मतलब छैन। तर हामी बाहिरबाट हेर्ने मान्छेलाई रविले माया गर्दो रहेछ कि पार्टीलाई मुकुलले माया गर्छ भन्दाखेरि मुकुलले माया गरेको देखियो के त्यो।
समसामयिक विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग सामाजिक अभियन्ता अधिवक्ता भरत जङ्गम हुनुहुन्छ। यसलाई स्वागत छ सर।
हस्, धन्यवाद।
अब नेपालको राजनीति अस्थिर छ भन्ने सबैलाई थाहा छ। यद्यपि अस्थिर राजनीतिको निरन्तरता जारी भयो। अहिले गठबन्धन पनि नयाँ समीकरण बनाएको छ। एमाले र कङ्ग्रेस अहिले नयाँ गठबन्धन बनाएको छ, नयाँ समीकरण। अब राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भनेर एमाले र कङ्ग्रेसले बोलिराखेको छ। सम्भव कसरी भयो सर?
अब हेर्नुहोस्, यो अस्थिर राजनीति भन्नुभयो नि तपाईँले, यो नेपालको संविधान 2072 को चाहिँ नि उत्पादन नै नेपालमा अस्थिर राजनीति चलाउने अनि मनपर्दोसँगले सञ्चालन गर्ने र बाह्य शक्तिले फाइदा लिने, नेपालीहरूलाई दुःख दिने, यो कामै त्यही छ। हेर्नुहोस्, अहिले 72 सालमा संविधान लागू भयो,
अहिले यिनीहरूले फिल गरे करिबन 9 वर्ष पछाडि, 72मा संविधान बनेको, अहिले 81 साल, करिबन 9 वर्ष पछाडि चाहिँ थाहा भयो कि यो संविधानले राजनीतिक स्थिरता दिँदैन रहेछ, अब संशोधन गर्नुपर्छ भनेर एक ठाउँमा आएको हो त एमाले र कङ्ग्रेस।
बल्ल चाहिँ नि तपाईँको चाहिँ बुद्धि पुगेछ होइन, बुद्धि अब त्यो पनि मतलब संशोधन हुन्छ हुँदैन थाहा नै छैन, किन संशोधन हुनुको लागि त 2/3 बहुमत चाहिन्छ। अहिले 2/3 बहुमत तल प्रतिनिधि सभामा चाहिँ नि हुन्छ, यदि यिनीहरू मिल्यो भने राष्ट्रिय सभामा फेरि गाह्रो छ
राष्ट्रिय सभामा गाह्रो छ फेरि, किनभने पहिलो दल नेकपा माओवादी केन्द्र छ,
अनि त्यसैले गाह्रो छ।
सम्भावना कम छ सर। अब नि ठ्याक्कै विषयमा जाउँ। प्रचण्ड अल्पमतमा परे, नेकपा एमाले समर्थन फिर्ता लिइसक्यो र आफ्नो पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीहरू पनि फिर्ता आइसकेका छन्।
ठिक छ।
प्रचण्ड अल्पमतको सरकार चलाएर निरन्तर चलाइराख्न खोजिराख्नु र विश्वासको मत लिन्छु भन्नुले के अर्थ हुन्छ? किन उनी प्रचण्ड चाहिँ नैतिकताका आधारमा अब यसै पनि उसै पनि मेरो सरकार गिर्नेवाला छ, म प्रधानमन्त्रीमा रहिरहनेवाला छुइनँ, नैतिकताका आधारमा राजीनामा दिन तयार नभएर विश्वासको मत संसद फेस गर्न किन तयार भइरहेछन् प्रचण्ड?
अब नेपालमा रात गए अगराट पलाउँछ भन्छन् होइन, एक दिन पनि एक्सटेन्ड भयो भने रात हुन्छ, रातमा केही गोलमाल गर्न पाइन्छ कि भन्ने चाहिँ मतलब के भने उनको ध्येय हुनसक्छ होइन। त्यसैले उनले चाहिँ नि लम्ब्याउन खोजेका हुन्, 20-25 दिन भए पनि लम्ब्याउँ होइन नि। उनलाई जब थाहा छ सबभन्दा ठुलो दलले चाहिँ मतलब छोड्यो उसलाई होइन, र चाहिँ अब उनी अल्पमतमा परिसके, उसको प्रतिशतका हिसाबले भन्नु हो भनेदेखि अब 50-60% पनि आउँदैन भने अब तपाईँको विश्वासमत कसरी लिने उनले, त्यो सम्भवै छैन। तर पनि उनले
त्यो सम्भव नभएको कुरामा प्रचण्ड चाहिँ गजबको साथ निर्धक्क भएर, हुन त अब यसले पनि विश्वासको मत दिन्छौँ भनेको छ, रासोपाले समर्थन पनि फिर्ता लिएको छैन, राजीनामा दिन गएका मन्त्रीहरू राजीनामा नदिकन फिर्ता भए,
त्यसले पुग्दैन नि त,
पुग्दैन, थाहा छ, सबैलाई थाहा छ, प्रचण्डलाई थाहा छ, तर राजीनामा नदिकन विश्वासको मत लिन किन खोजिरहेछन् प्रचण्ड भने क्या?
पुग्दैन। अब त्यसको लागि प्रचण्डले चाहिँ के दाउपेच खेलिरहेका होला नि त, एउटा केही न केही ट्रिक अपनाएको होला, ट्रिक अपनाउने होला, कुनै घटना घटाउने होला, जसले गर्दा उनी फेरि स्ट्यान्ड हुन सक्ने अवस्था सिर्जना हुने होला। त्यस कारणले चाहिँ उनी चाहिँ त्यो खेल्न चाहन्छन् कि त्यो हो
के खेल्न चाहन्छन् प्रचण्ड? अब यसै पनि उसै पनि
होइन। सुन्नु न, अब खेल्न चाहने भनेको यो बिचमा काङ्ग्रेसलाई हात लिएर मतलब के भने फेरि मतलब के गर्न सक्छन्, किन एमाले छोड्यो भने काङ्ग्रेस हातमा आउँछ भन्ने कुरा धेरै उनलाई सम्भावना छ। र अब काङ्ग्रेस र मतलब के भने उसको बिचमा जुन सम्झौता भएको छ त्यो सम्झौता पनि बाहिर आएको छैन प्रष्ट रूपमा, लिखित रूपमा। राजीनामा त गर्यो होइन, एमाले चाहिँ मतलब समर्थन विथड्र गर्यो, तर उनीहरू बिचमा के चाहिँ सहमति भएको छ भन्ने कुरा आएको छैन। अनि
त्यही त, 1.5 वर्ष प्रधानमन्त्री बन्ने, संविधान संशोधन गर्ने लगायतका विषयहरूको त आयो त सहमति।
संविधान संशोधनको विषयमा पनि आउँदाखेरि कल्याण श्रेष्ठलाई चाहिँ मतलब के भने भूतपूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको अध्यक्षतामा एउटा समिति गठन गर्ने भन्ने पनि बाहिर निस्किसकेका छ कुराहरू, तर आधिकारिकता छैन त्यसमा पनि। मैले उहाँलाई सोधेको थिएँ के हो,
भनेपछि प्रचण्ड अहिले जसरी विश्वासको मत लिने प्रयासमा छन्, अल्पमतमा परेर पनि सरकार ढल्ने आफ्नो प्रधानमन्त्री पद जाने निश्चित हुँदाहुँदै पनि उनी विश्वासको मत लिन यसकारण चाहिरहेछन् कि उनी केपी ओलीलाई प्रधानमन्त्री नबनाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहन्छन् अथवा कङ्ग्रेससँग सहकार्यको लागि जोडबोड गरिरहेछन्।
त्यो प्रयत्न गर्छौँ होइन। अब होइन, फेरि नेपालमा हुन सक्दैन भन्ने कुरै छैन। हेर्नुहोस्, हिजो हुन सक्छ भनेर चाहिँ मतलब 100 दिन 105 दिन अगाडि हामीले सोचेको होइन, उनीहरू चाहिँ नि 110 दिन पनि बन्द टिक्न सकेनन्। नेपालको परिस्थिति त्यो छ। त्यस कारणले भोलि शेरबहादुर यता नआउलान् भन्न सकिन्न। कसैसँग नैतिकता छैन, मूल कुरा हो।
त्यसो त्यो सम्भावना पनि छ अझै।
किन सम्भावना छैन? यिनीहरूसँग न इज्जत छ, न नैतिकता छ, न विश्वास छ, न मान्छेमा हुनुपर्ने गुण छ यिनीहरूमा। के छ भन्नुहोस् त? के हुन्छ के हुन्छ? रात गए अगाडि पलाउँछ बोलिसकेन मैले। शेरबहादुर देउवासँग फेरि म त के शेरबहादुर देउवासँग मिल्न सक्छु भन्ने एउटा मनसाय भित्र मनमा होला, नभए किन यिनी चाहिँ मतलब के भने विश्वासको मत लिन्छु भनेर हिँड्छन्। त्यसै कारणले केही छ। अब मेरो आफ्नो विचार, व्यक्तिगत विचारमा भन्नुहुन्छ भने अब यो हुन सक्छ नहुन सक्छ। अब यिनले चाहिँ मतलब के भने तपाईँको यो दुइटै पार्टीलाई छोड्ने होइन, एउटा चाहिँ बलियो चाहिँ नि मतलब एउटा गढ त छ नि, राजा बसिरहेछ नि, बाहिर गएको छैन, भागेको छैन, नाचेको छैन, उनलाई कुनै कारवाही भएको छैन होइन। उनको एउटा शक्ति त हो नि, नेपालको जनजनमा चाहिँ नि राजा छन्, गाउँ गाउँमा अहिले पनि राजा चाहियो भनिरहेका छन्।
सुन्नु, जस्तो प्रचण्डले विश्वासको मत नलिकन अहिले यो संविधानको धाराको कुरा पनि आइरहेको छ क्या, 76को 1 अन्तर्गत कुनै पनि दलको बहुमत छ भने उसले सरकार बनाउन पायो, पहिलो त्यो सम्भावना नेपालमा छैन।
त्यस कारणले त्यो
दोस्रो भनेको दुई वा दुईभन्दा बढ्ता दलहरू बढी दलहरूको समर्थनमा प्रधानमन्त्री बन्ने, त्यो अन्तर्गतका पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्री छन्।
त्यो पनि त्यो
अब उनी संसदमा फेस गर्दाखेरि संविधानको 76(2) को धारा निष्क्रिय हुन्छ भन्छन् मान्छेले, कतिपयले, कतिपय सक्रिय नै हुन्छ, रहन्छ कायम रहन्जेलसम्म, त्यो सम्भावना भएसम्म भन्छन्,
होइन, उनको यसो छ कुरो के छ भने यो मतलब विश्वासको मतको चाहिँ मतलब के भने समय किटेको दिनमा विश्वासको मत पायो भने त कन्टिन्यू भइगयो नि।
त्यो पनि सम्भावना छ भने
छ, किन नहुनु छ, नभए किन उनी बस्छन्? उनका पनि
कङ्ग्रेस र एमाले निरन्तर मार्ग प्रशस्त गरिदिनु पर्यो भनिरहेछन्।
होइन, भन्न त उनीहरूले भन्छन्, भरे राति गएर मिल्न कति बेर लाग्छ र? हिजोसम्म काङ्ग्रेस र कम्युनिस्टको तपाईँको कत्रो चाहिँ मतलब के भने तछाडो मछाडै थियो। शेरबहादुरको नाउँ सुन्न चाहन्थ्यो केपी, केपीको नाउँ सुन्न चाहन्थ्यो शेरबहादुरजी। आखिर असार 15 गते गएर दही चिउरा त खाएसँगै, तपाईँले सुन्नु मैले
17 गते भएको क्या, जे जे भयो अहिले 17 गते भएको, अभ्यास अगाडि भए पनि नि निर्णायक बैठक, निर्णायक निचोड त 17 गते भयो।
त्यो 17 गते त्यो बेग्लै भयो हो, त्यो 17 गते भयो, 17 गते राति भयो, त्यो 2 बजे, 2:30 बजे।
सो तपाईँलाई लाग्छ प्रचण्ड नेपालको राजनीतिमा अब त्यो खेल एउटा टिमको क्याप्टेन भन्छ नि, त्यस्तै प्रचण्ड चाहिँ मान्छेले कतिपयले नेपालको राजनीतिको क्याप्टेनकै रूपमा अस्थिर होस्, ऊ फर्ममा नभए पनि क्याप्टेन चाहिँ नि सधैँ खेल्न पाउँछ नि, जस्तो त्यस्तै हुन्छ नि, ऊ फर्ममा नभए पनि खेल्छ क्या नर्मल्ली, त्यो उसले सबैलाई मिलाएर खेलाउँछ।
मिलाउँछ
प्रचण्ड क्याप्टेन बन्न सक्छ नि त। फेरि प्रचण्डले किनभने नि उनले आफै घोषणा गरेका थिए, हामीसँग जादुमय नम्बर छ, उस्तै पऱ्यो भने 5 वर्ष प्रधानमन्त्री म बन्छु, टेन्सन नलिनु, अनि म नमरुन्जेल नेपालको राजनीतिमा उथलपुथल भइरहन्छ, गरिरहन्छु घोषणा गरेको थिएँ क्या।
होइन, उनी प्रयत्न त गर्नु पाउँ।
उथलपुथल हुनसक्छ त अब?
अब उनले एनाउन्स गरेका छन्, गरेर देखाएका छन्। अब यो हुँदैन भन्न चाहिँ कसरी सक्ने भन्नुहोस् न। मैले उनले जब त उनलाई थाहा छ पर्सिको चाहिँ विश्वास मतमा उनको चाहिँ मतलब के लिमिटेड चाहिँ विश्वास आउँछ, मत पारित हुँदैन, विश्वास मत आउँदैन, तर पनि किन बसेका छन् भने उनले के उथल पुथल गर्ने दाउ खोजिरहेका छन्, कहाँबाट कसरी झम्टिने भनेर सोचिरहेका छन्।
त्यो उथलपुथल भने के हो?
उथल पुथल भने जे पनि हुनसक्छ। भोलि चाहिँ मतलब के सेना परिचालन गर्न सक्छन् उथल पुथल भनेको, किन अहिले त तपाईँको सेना त उनको अधीनमा छ होइन। त अब भोलि राजालाई चाहिँ मतलब के साथ लिएर चाहिँ निर्मल निवासमा गएर जय महाराज की जय भन्न सक्छन्।
त्यो सम्भावना पनि देख्नुहुन्छ यहाँले।
त्यो त एकदम बलियो चाहिँ नि त्यो छ अहिले।
सुन्नु त, जस्तो अहिले धोका पाएको भनेको प्रचण्डले हो नि होइन, तर उनले धोका पाएको मात्रै होइन, धोका दिएको पनि छन्।
केपी ओली शेरबहादुरलाई पटक पटक बदला केपी ओली र शेरबहादुर देउवाले नराम्ररी बदला चाहिँ लिए होइन त प्रचण्डसँग।
सबैले धोका दिएछ उनले। तर हो लिए तर प्रचण्डलाई राजाले चाहिँ धोका दिएको छैन है। फेरि तपाईँ विचार गर्नुहोस्,
सहकार्य गर्नु पऱ्यो नि राजाले धोका दिनलाई त, एकअर्कालाई धोका दिन त बिछोड हुनलाई नि प्रेम हुनुपर्छ सर पहिला।
होइन होइन, राजाले धोका दिए भए हलेरीमा 56 सालमा चाहिँ तपाईँको चाहिँ सबै माओवादी एकै थलोमा भन्दाखेरि आर्मीले भोट दिन्थ्यो।
त्यो त धोका होइन, त्यो त माया गरेको, स्नेह देखाएको हो।
अनि त्यो कम कुरा हो, त्यो माया छ नि।
अहिले सर जस्तो नि
त्यो म बाँचेको छु भने राजाको कारणले बाँचेको छु भन्ने कुरा प्रचण्डको मनमा छ नि, छैन होला? त्यो विचार गर्नु
प्रचण्ड बढ्ता अब नयाँ समीकरणमा को न दुईमा एक त प्रधानमन्त्री बन्ने निश्चित जस्तो देखिन्छ, केपी ओली कि त शेरबहादुर देउवा। प्रचण्डको मोह चाहिँ कता छ? केपी ओलीलाई नै बनाउनुपर्छ भन्ने छ कि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने?
होइन। अब उनी अब नयाँ चाहिँ नि अवस्थाको खोजीमा छन्।
ए केपी र शेरबहादुर होइन अहिले।
केपी शेरबहादुरसँग त उनले आँसु चुहाएर चाहिँ छोडिसके, गीतै गाए नि एमालेका मन्त्रीहरू मतलब लिन जाँदा
खै ए जिन्दगीमा यस्तो पनि हुँदो रहेछ कहिले कहिले, खै के के मैले गर्न जानिनँ माया खै खै मैले भनेर भनेछन् होइन।
माया गर्नु रहेछ भने फत्तेमानको गाना गाएर सुनाए, एक शब्दले नि बोलेनन्। त्यसपछि आँखाभरि आँसु पारे। त्यो त गरिसके नि, देखाइसके नि, आफ्नो भाव त व्यक्त गरिसके।
अब जस केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भयो होइन त तेस्रो पटक, जे भनौँ भन्न सकिन्न,
भन्न सकिन्न, भन्न सकिन्न। नेपाल हो, जे पनि हुन्छ,
त्यही त जे पनि हुनसक्छ र त केपी ओली प्रधानमन्त्री बन्ने भयो भन्नु खोजेको क्या, नबन्न पनि सक्छन्।
त्यही त जे पनि हुनसक्छ भने नबन्न नि सक्छ। भोलि मैले मैले
केपी ओली प्रधानमन्त्री बनेन भने पालो कसको, शेरबहादुर देउवाको?
सुन्नुहोस् न, के 3 र 4 जना मात्रै हुन् नेपालमा मान्छे?
त्यही त देखियो सर, अरू कसको छ हिम्मत, हैसियत, ल्याकत छ त?
4 जना मात्रै ल हैसियत ल्याएर भने होइन, सुन्नु, 52 सालमा प्रचण्डको हैसियत ल्याएको थियो प्रधानमन्त्री यसरी बन्छ भन्ने, कहाँबाट आयो
भोलि भरत जङ्गम त बन्दैन होला। 10 वर्ष जनयुद्ध लडेपछि भएको हो कि?
त्यो? कहाँबाट आयो भनौँ न। त्यो त्यस्तो युद्ध लड्ने कति होला नि, कति होला भित्रभित्र युद्ध लड्ने। त्यसैले भन्न सकिन्न। एउटै कुरा के छ भने मतलब प्रचण्डजीले एउटा निर्णयमा पुग्छन्, जो निर्णयले उनी या समाप्त हुन्छन् या फेरि उनले राज गर्छन्,
दुईटामा एउटा हुन्छ, कि त फिनिस कि त स्टार्ट।
पक्का हुन्छ। हो, स्टार्ट। अब स्टार्ट गर्ने कसरी भने दुईवटा छ बाटो। एउटा सैनिकलाई परिचालन गरेर है, त्यही प्रयत्न त गर्छन् नि उनले। उहाँ चाहिँ के अरे कटुवाल सिएनसीलाई फेर्न सक्ने मान्छेले अभ्यास नगर्लान् भन्नु छैन, यसमा नि टेस्ट गर्लान् एउटा। दोस्रो राजाको साथ लिने, निर्मल निवास गएर महाराज राजको जय, अब चाहिँ नि राज संस्था स्थापना गर्ने हो र देश चाहिँ चलाउने हो। दुईवटा चाहिँ बाटो छ उनको अप्सन। अब के छ,
तपाईँ त्यो पनि सोच्नुहुन्छ प्रचण्डले राजा ल्याइदिएलान्, राज संस्था ल्याइदिएनन् भनेर कल्पना गरिराख्नु भएको छ।
ल्याइदिएला नि, राजा ल्याएन ऊ बाँच्दै बाँच्दैन त गर्ने के भने नेपालै बाँच्दैन, उही बाँच्दैन।
राजालाई चाहिँ विस्थापित गरेर सत्तामा आएको छ, त्यत्रो लामो समय 17,000 भन्दा बढ्ताको बलिदान भएर त्यत्रो लामो समय जनयुद्ध लडेर राज संस्था हटाउने प्रचण्ड अब प्रचण्डले राज संस्था ल्याइदिन्छ त भनेर तपाईँहरू कुरेर बस्नु भएको छ।
विस्थापित उसले बलिदान गरेर सुन्नु ठिक छ, राज संस्था प्रचण्डले हटाएको होइन। सुन्नुहोस्, तपाईँ पढ्नुहोस्, जान्नुहोस्, इतिहासमा कोर्नुहोस्, लेख्नुहोस्, राज संस्था हटाउने प्रचण्ड होइन,
को
भारतको नेत्री इन्दिरा काङ्ग्रेसको नेत्री सोनिया गान्धी हो। लेखेर राख्नुहोस्।
ए भारतले हटाइदिया हो राज संस्था नेपालमा?
भारतको ट्रिक, भारतको आह्वान, भारतको पैसा, भारतको प्रयत्न, यिनीहरूलाई पालेर हुर्काएर चाहिँ मतलब के लडाइँ गराएर राजालाई विक बनाएर तपाईँको कर्ण सिंहलाई ल्याएर चाहिँ झुट बोलाएर राजालाई धोका पायो।
सर अब नि एमाले र कङ्ग्रेस अहिले किन सहकार्य गरेको मान्छेले प्रश्न गर्यो भने उनीहरूको एकदम इन जेनरल प्रश्नको उत्तर चाहिँ संविधान संशोधन गर्न पर्ने भयो, निर्वाचन प्रणाली, प्रदेश लगायत विभिन्न कुराहरू चाहिँ संविधानमा रहेका कुराहरू चाहिँ संशोधन नगरी भएन। अहिले मेन भनेको त निर्वाचन प्रणाली संशोधन नगरिकन राजनीतिक अस्थिरता आउँदैन भन्न भ्याए।
त होइन, त्यो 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 गर्दा त्यो होइन, त्यो गर्दा भने सुन,
अब संविधान संशोधन गर्ने सक्ने ल्याकत छ त एमाले, कङ्ग्रेस लगायत अरू दल मिलेर?
होइन, प्रतिनिधि सभा हेर्ने हो भने त उनीहरूको पुग्छ होइन, राष्ट्रिय सभामा पुग्दैन। तर कुरो के हुन्छ भने यो अहिले उनीहरूले जतिसुकै गरे पनि या त 47 संविधान उनीहरूले स्थापना गर्नुपर्छ, त्यो गर्न सक्दैनन्, गर्नु हुँदैन पनि भन्छन् उनीहरू होइन। होइन भने फेरि पनि म त्यो संविधान संशोधन गर्नुपर्छ र अस्थिरता रहिरहन्छ जस्तोसुकै संशोधन गर्। यो 72को संविधानले काम गर्दैन कि,
जतिसुकै
जतिसुकै गरोस् न काम गर्ने भए आज चाहिँ मतलब 8 वर्ष भइसक्यो, स्थिर सरकार 1 वर्ष सरकार चल्यो
त्यही त निर्वाचन प्रणाली पनि परिवर्तन गर्ने, उस्तै पर भने दुई दलीय व्यवस्थातिर लानुपर्छ भन्ने कुराहरू पनि उठिरहेछ।
हो। अब दुई दलीय व्यवस्था
अब निर्वाचन प्रणालीमा यहाँ प्रतिनिधि सभामा रहेका समानुपातिक 110 जना सांसदहरूलाई राष्ट्रिय सभामा लानुपर्छ। के अरे उपराष्ट्रपतिले राष्ट्रिय सभाको अध्यक्षको भूमिका निर्वाह गर्नुपर्छ, प्रदेशको सांसदहरू घटाउनुपर्छ सङ्ख्याहरू, त्यहाँ वडा अथवा गाउँपालिकाको सङ्ख्या पनि घटाएर वडामा पुर्याउनुपर्छ आदि इत्यादि कुराहरू पनि गरिरहेछन्। त्यो सम्भावना छ। नेपाली कङ्ग्रेस एमाले मात्र चाहेर हुँदैन, त्यही भएर उनीहरूले राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भनेर आह्वान गरिरहेछन्। साना दलहरू पनि सरकारमा जानको लागि अलिअलि लालयित भएको जस्तो देखिन्छ।
सुन्नुहोस् न, उनीहरूले चाहिँ मतलब के भने जुन किसिमको अहिले अफवाह फिजाएका छन् नि त्यो गर्न सक्दैन, उनीहरू आफ्नै खुट्टा काटिन्छ हेर्नुहोस्। किनभने थ्रेसहोल्ड भन्ने छ, अब तपाईँको अहिले 3% छ, यिनीहरूले 10% गरायो भनेदेखि दुई दल पनि मुस्किलले बाँच्छ, दुई दल बाँच्छ भनौँ न। त त्यसैले मतलब के भने भोलि अब प्रदेश हटाउने कि नहटाउने भन्ने प्रश्न छ। प्रदेश हटायो भने सारा कार्यकर्ताहरू पाल्ने ठाउँ समाप्त हुन्छ, समाप्त हुन्छ।
बन्ती
र अब तपाईँको चाहिँ नि मतलब के भनेदेखि निर्वाचन प्रणाली चाहिँ उ गरौँ भनेर भनौँ भने अनपढ र मूर्ख भएको ठाउँमा यो चाहिँ मतलब बालिक मताधिकार रहेसम्म पैसा खेल बाहेक निर्वाचन सम्पन्न हुँदैन, पैसै खेलमा मात्रै हुन्छ। या त मतलब पिरामिड स्टाइलले पञ्चायती टाइमको जस्तो गर्नु पऱ्यो, तल्लो तहले गर्ने त्यसै माथिल्लो तहमा गर्ने, अथवा मतलब के भने तल्लो तहमा चाहिँ कुनै पनि राजनैतिक कलर नभएका मान्छे जित्ने, स्वतन्त्र मान्छे जित्ने व्यवस्था गर्नु पऱ्यो। धेरै कुरा छ त्यसमा। अब तपाईँको चाहिँ हामी अब जब त्यस्तो अवस्था होला त्यतिखेर हामी खुलेर हामी पनि वकालत गरौँला, हामी पनि मतलब बोलौँला, यो गर्दा राम्रो हुन्छ, यो गर्दा नराम्रो हुन्छ भनौँला। तर अहिले त्यो गर्ने अवस्था छैन यतिखेर है। त्यस कारणले यतिखेर चाहिँ नि अब यो 15-20 दिनमा एउटा लाइन क्लियर हुन्छ राजनीतिक व्यवस्थाको।
सर अब अलिकति विषय अन्तर गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ उदाएको थियो, मान्छेले भन्थे यो पानीको फोका हो, पानीको फोकालाई छुन पर्दैन, फुटाउन आफै फुट्छ, यो खरे खोलो हो, खरे खोलो भनेको पानी पर्दा बग्छ, अरू बेला सुक्छ, बिहान हेर्दाखेरि कमिला कुदिरहेको हुन्छ, बिहान हेर्दाखेरि बाढी पहिरो बाढी बगिरहेको हुन्छ, दिउँसो हेर्दाखेरि कमिला कुदिरहेको हुन्छ भन्थे। तर होइन कि भन्ने पनि थियो, हो कि भन्ने पनि थियो, कन्फ्युजमा। अहिले महामन्त्री मुकुल ढकाललाई पार्टीले निलम्बन गरेको छ 7 दिनको लागि। यो त अब कारवाहीको प्रारम्भ हो। कसरी हेर्नु भएको छ मुकुल ढकालको समीक्षा प्रतिवेदन अनि उनी उपर गरिएको कारवाही, उनको त्यो शैली, विरोध जनाउने शैली समग्रमा
अब कुरो के छ भने उनी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाध प्रेम गर्ने मान्छे देखियो। रविले भन्दा 100% बढी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रेम गर्ने, माया गर्ने मान्छे चाहिँ नि मुकुलै देखेँ मैले। हाम्रो त पार्टी होइन स्वतन्त्र पार्टी, जन्नुमा जाओस्, जहाँसुकै जाओस्, फुटियोस् लुटियोस् मतलब छैन। तर हामी बाहिरबाट हेर्ने मान्छेलाई रविले माया गर्दो रहेछ कि पार्टीलाई मुकुलले माया गर्छ भन्दाखेरि मुकुलले माया गरेको देख्छु के त्यो हो।
है कसरी सर?
हेर्नुहोस् न त प्रतिवेदन हेर्नुहोस् न पुरा
त फेरि उनीहरू त हर जो कोही पनि विरोध गरिरहेछ नि त मुकुल ढकालले अलिकति अतिरञ्जित कुरा गरे, अरूबाट परिचालित भएर आफ्नो पार्टीलाई नोक्सान पुर्याउने काम गरे, राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धियो भन्ने भन्ने भनिरहेछन्।
कहाँ भयो। उनले बोलेको कुरो अक्षरश राष्ट्रिय स्वतन्त्र पार्टीको हितमा छ, हाम्रो हितमा होइन है। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको हितमा छ हामीले हेर्दा
तर फेरि तिनीहरूलाई उनीहरूले स्वीकार किन गरेनन् त्यसो भने?
त।
अथवा त्यो प्रतिवेदन जे छानबिन के अरे त्यसमा अध्ययन गर्ने, समीक्षा गर्ने, कार्यान्वयन गर्ने नगर्ने कुरामा गएन क्या। अब हिजै प्रतिवेदन सार्वजनिक गरिसकेको छ, तर यद्यपि उनीहरूले अध्ययन गर्ने, के गर्ने, कसो गर्ने, कार्यान्वयन गर्ने नगर्ने भन्ने छैन। महामन्त्रीले कारवाही गरेर बसिरहेछ, निलम्बन गरेर।
निलम्बन के महामन्त्री आफै छोड्छन्, त्यसमा के फरक पर्दैन। अब त्यो उनको नैतिकताले फेरि त्यहाँ जोडिन जान नि मिल्दैन जबसम्म मतलब रविको नेतृत्व रहन्छ। रविको नेतृत्वलाई च्यालेन्ज गर्नु उनी सक्दैनन् अहिले, त्यो अवस्था छैन। रवि सरकारमा पनि छन्।
सर 100% केन्द्रीय सदस्यहरूले कारवाही गरो क्या,
हो ठिकै छ त। यो त नेपाल भनेको कस्तो भने जहाँ आगो बलेको छ त्यहाँ आगो ताप्ने ज्ञानी छ।
कस्तो पार्टी रहेछ भने।
एउटा कुरो तपाईँलाई छोटकरीमा भनौँ, जहिले पनि औषधि बिख हुन्छ, तितो हुन्छ। रास्वपाको चाहिँ हितको लागि निस्केको चाहिँ मुकुलको प्रतिवेदन औषधि हो रास्वपाको लागि, हाम्रो लागि होइन, बुझ्नु?
ए
त्यो चाहिँ बुझेनन् भने त्यस्तै हुन्छ। तर मतलब के भने उनले आफ्नो पार्टीलाई अति माया गर्दा रहेछन्, यो मैले बुझ्दा। र उनले दिएका जति पनि बुँदाहरू छन् त्यो सबै पार्टीको हितमा छ, हाम्रो हितमा होइन है, देशको हितमा होइन, पार्टीको हितमा छ। र पार्टीले कुरो बुझ्नुपर्छ, बुझेन भने पार्टी समाप्त हुन्छ।
उसले पनि भने विवेकशील जस्तो हुन्छ भनिसके नि।
अब हेर्नुहोस् त अहिले निलम्बनमा छन् महामन्त्री मुकुल ढकाल र रवि लामिछानेको सम्बन्ध कहाँबाट बिग्रेछ सर? किनभने उनीहरू त दोस्ती हो नि त पहिलादेखि सामाजिक कामबाटै।
धेरै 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 दोस्ती।
अहिले हेर्नु त पहिला जति निकट थिए अहिले त्यति नै।
अब त्यो प्रतिवेदनै भनेको छ नि, कुनै कुरा मतलब के भने नभेट्ने, बरु के अरे भारतको प्रधानमन्त्रीलाई भेट्न सजिलो होला, हाम्रै चाहिँ पार्टी अध्यक्षलाई भेट्न सकिएन होइन। कुरा कुनै नसुनी, कुरै मात्रै गर्ने, गफै मात्रै गर्ने, काम नगर्ने, त्यही कुरा त गरेको छ नि।
त के लाग्छ यहाँलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री जतिको एउटा कार्यकारी पदमा रहेका मान्छेलाई निलम्बन गरेर त्यो प्रतिवेदन जे समीक्षा प्रतिवेदन त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीको निर्णयको आधारमा उनी देशव्यापी रूपमा भनौँ अथवा देश नेपालको 38वटा जिल्लामा गएर प्रतिवेदन जे ल्याए नि त्यो प्रतिवेदनलाई चाहिँ लत्याएको छ, वास्तव छैन। मुकुल ढकालले के भनेको छ, तर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठिक गर्ने खालको प्रतिवेदन ल्याएन भनेर विरोध गरेर कारवाही गर्यो भने
त्यही त मैले अघि नै भने नि, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हितको लागि गरिएको कुरा उनीहरूलाई पाच्य भएन, कुरा त्यति हो। त्यो औषधिले उनीहरूलाई राम्रो गर्थ्यो, गुणकारी थियो, पार्टी राम्रो हुन्थ्यो। अब त्यसलाई चाहिँ बिक्स जस्तो सम्झेर उनीहरूले फ्याँक्न खोजे, फ्याँकुन्, केही छैन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि फ्याँकिन्छ होला।
बिरामीको बिरामी हुनेवाला छ होइन त। बिरामी भएको यहाँले औषधिको कुराकानी गऱ्यो भने औषधि सधैँ तितो हुन्छ, गुलियो त मिठो त हुँदैन, त खान पर्छ नि होइन, त्यसले उपचार गर्छ नि होइन, ठिक बनाउँछ नि।
बिरामी हुँदैन हो त, त्यो कुरो जान्नु पऱ्यो नि त, रोगीले जान्नु पऱ्यो।
अनि सर जस्तो नि अहिले अब सरकारबाट बाहिरिसक्यो एमाले, समर्थन फिर्ता लिइसक्यो, अल्पमतमा परिसक्यो, प्रचण्डको सत्ता गुम्ने निश्चित भइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता ल्याएको छैनन्, मन्त्रीहरूले पनि राजीनामा दिन गएको थियो। बालुवाटारमा प्रचण्डले कन्भिन्स गरेर विश्वासको मत लिने प्रयास गर्छु, संसद फेस गर्छु भनेर, त्यही भएर म राजीनामा नदिई हिँडिरहेको छु, राजीनामा बोकेर हिँडिरहेको छु भन्ने मन्त्रीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा दिनेसम्म हिम्मत गरेनन्, दिएको समर्थनसम्म फिर्ता गर्ने हिम्मत गरेन। यो कस्तो खालको प्रविधि हो?
होइन, रविले राजीनामा दिए भए त्यो तिनवटा बबुराले राजीनामा दिन्थे, त्यो तिनवटा बबुराले चाहिँ खल्तीमा राजीनामा लिएर गए होइन कि, नचाहिने कुरो नगर्नुहोस्। रविले एक शब्द बोल्दै राजीनामा गर भनेर मैले गरेँ भनेपछि त्यो सबै हुन्छ, होइन नगर भनेपछि नगर्नु। त्यो रविको चाहिँ पार्टी हो नि त्यो त।
त्यही त मुकुल ढकालले पनि जति प्रश्न गरेका छन् सायद रविलाई 99% होला, 1% चाहिँ आम कार्यकर्ता अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उनले प्रश्न गरे होला नै। हेर्नु त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उप त उनले प्रश्नको त वर्षा गरेका छ नि होइन, तर त्यसमा रवि लामिछानेले अब जवाफ के देलान् भन्ने छ क्या।
अनि हो।
उनको सहकारीदेखि लिएर सरकारमा सहभागी भएकोदेखि लिएर प्रहरी चाहिँ बढुवाको कुराहरू लिएर प्रश्नको वर्षा गरेका छन्, रवि लामिछानेले उत्तर के देला?
अब जनताले त बुझिहालेछन्। अब स्वतन्त्र पार्टीलाई विश्वास गर्ने जो समूह छ त्यसले राम्ररी विचार गर्छ त्यति हो। उसले सोध्यो भने यो अवस्थामा चाहिँ नि स्वतन्त्र पार्टी जाने हो भने लड्न दुई क्षेत्र जित्न पनि गाह्रो छ।
त्यही त मुकुल ढकालले भने त पहिला पत्रकार हुँदाखेरि नेता खराब, अहिले आफू नेता हुँदाखेरि पत्रकार खराब, आफू सत्ता पक्षमा हुँदाखेरि प्रतिपक्ष खराब, आफू प्रतिपक्षमा हुँदाखेरि सत्ता पक्ष खराब।
सिधिहाल्यो, 100% सत्य बोलेको छ उसले। हेर्नुहोस् त कस्तो राम्रो कुरो हो होइन? तपाईँ मान्नुहुन्छ, तपाईँलाई पत्यार लागेर त्यो कुरा मलाई दोहोऱ्याइराख्नु भएको छ नि त ठिक छ त, उसले भनेको कुरो ठिक भनेर मैले भनेको छु नि, कसको हितको लागि पनि स्वतन्त्र पार्टीको लागि, हाम्रो लागि होइन, देशको लागि पनि होइन।
त्यो त मुकुल ढकालले प्रश्न गरे क्या।
मुकुलले बोलेको उनको पार्टीको लागि बोले हो, न नेपालको लागि बोले हो, न तपाईँको लागि बोले, न मेरो लागि बोले हो। कुरो बुझ्नुभयो?
जस र त्यही त उनले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रवि लामिछानेको पार्टी बन्यो, रवि लामिछाने जस्तो भयो, अब राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै बनाउनुपर्छ भन्दाखेरि
हो, उनको त्यो ऊ हो।
यो कहिले कहिले भनिन्छ नि त्यो पापको फल चाहिँ भोग्नुपर्छ भनेर भन्छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकालमाथि कारवाही गरेको त्यो फल चाहिँ प्राप्त गर्ला होइन।
अब हेर्नुहोस् न, त्यो आइहाल्छ नि समय।
म तपाईँको समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।